श्रद्धेय कुलमान घिसिङज्यू, जसले समाज
उज्यालो, यो बाहिरी उज्यालो ठुलो कुरा होइन। यो समाज परिवर्तन, यो गुरुज्यूहरूको जुन मनको उज्यालो छरिराख्नु भएको छ यहाँहरू बिचमा, त्यो भित्र मनको उज्यालोले समाज परिवर्तन गर्छ, देश परिवर्तन गर्छ, संसार परिवर्तन गर्छ। यो सबभन्दा ठुलो कुरा हो।
जीवनमा लक्ष्य बदल्ने होइन, बाटो बदल्ने। सफल हुने व्यक्तिले लक्ष्य बदल्ने होइन, बाटो बदल्ने हो। आध्यात्मिक जनले पनि लक्ष्य बदल्ने होइन, लक्ष्य आनन्द हो, परमात्मा हो, मार्ग बदल्ने। ज्ञान मार्गबाट भएन भने भक्ति मार्ग, त्यो बाटो भएन भने तपस्याको मार्ग, त्यो बाटो भएन भने साधनाको मार्ग, त्यो बाटो भएन भने तन्त्र साधनाको मार्ग, योग मार्ग, विभिन्न मार्गहरू छन्। त्यसै गरी सफलताका लागि लक्ष्य भनेको सफलता हो, त्यो प्राप्तिका लागि लक्ष्य भनेको आनन्द हो। त्यो प्राप्तिका लागि आनन्द बदल्ने होइन, लक्ष्य बदल्ने होइन, बाटो बदल्ने, मार्ग बदल्ने। साँच्चीकै तपाईँले समाजलाई के दिनुभएको छ? यो मानेमा तपाईँ देवता हो। त्यही भएर हाम्रो दर्शनले यति देवता भनेको छ, जसले दिन्छ त्यो देवता।
नमस्कार सबै भक्तजनहरूमा। सर्वप्रथम सम्पूर्ण गुरुजनहरूलाई मेरो प्रणाम र सम्पूर्ण भक्तजनहरू आज यस पुण्यभूमिमा एक महिनासम्म यसरी जुन कोटी होम सञ्चालन गरिरहनुभएका सञ्चालकज्यूहरूलाई पनि मेरो हार्दिक धन्यवाद, शुभकामना। म आज यस कार्यक्रममा आउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। गुरुहरूको मैले केही प्रवचन पनि सुन्न पाएँ। यहाँ सम्पूर्ण भक्तजन गुरुज्यूहरू र सबैले जुन हिसाबले यस्तो ठुलो कार्यक्रममा मलाई सम्मान गर्नुभयो त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपालमा अँध्यारोबाट उज्यालो आयो भनेर हामी भन्यौँ। जुन उज्यालो हामीले 73-74 सालमा कुरा गरेका थियौँ, त्यो बेला हामीले नेपालमा 50% जनताले उज्यालो पाएको थियो। करिब 50% जनता नेपालमा टुकी बालेर अँध्यारोमै बसिरहेको थियो। 24 घन्टा अँध्यारो नै थियो। तर विगत 6-7 वर्षमा सम्पूर्ण नेपाली जनता अहिले उज्यालोमा बत्ती बालेर पढ्न पाएको छ। त्यो चाहिँ मलाई सबभन्दा गौरवको विषय लाग्छ। करिब करिब 99.99% बढी जनताले अहिले नेपालमा विद्युतको उज्यालोमा पढ्न पाएको छ, बस्न पाएको छ। त्यो सबभन्दा ठुलो उज्यालो हो। र मैले उज्यालो, यो बाहिरी उज्यालो ठुलो कुरा होइन। यो समाज परिवर्तन, यो गुरुज्यूहरूको जुन मनको उज्यालो छरिराख्नु भएको छ यहाँहरू बिचमा, त्यो भित्र मनको उज्यालोले समाज परिवर्तन गर्छ, देश परिवर्तन गर्छ, संसार परिवर्तन गर्छ। यो सबभन्दा ठुलो कुरा हो। यो मनको उज्यालो दिनलाई गुरुजीहरूले जुन चाहिँ प्रयत्नहरू गरिराख्नु भएको छ त्यो सबभन्दा महान काम हो। यो बाहिरको उज्यालो क्षणिक होला, तर मनको उज्यालो, शिक्षाको उज्यालो सबभन्दा महत्त्वपूर्ण काम हो। यहाँ गुरुजीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै हामी सबैको कल्याण पशुपतिनाथले गरून्। हामी सबैको कल्याण यो पुण्यभूमिमा, नेपालको पुण्यभूमिमा यहाँ देवी देवताहरू धेरै छन्, सबैको कल्याण गरून्। यति भन्दै धन्यवाद दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अत्यन्त आदरणीय व्यक्तित्व, कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरण आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ र कुलमान घिसिङज्यूकै आदरणीय हाम्रो निर्देशकज्यूकै स्वागतार्थ मानव सेवा फाउन्डेसनले तयार।
दिने कुरा अरू दिन नसके पनि मुस्कान छ, प्रेम छ, करुणा छ, अरूको बारेमा प्रशंसा छ, अरूको उन्नति प्रगतिको कामना छ, त्यो दिन सक्छौँ हामीले। त्यही भएर जसले दिन सक्छ त्यो देवता हो। तपाईँ वास्तवमा नेपाली समाजको देवता हो। कुलमानजी, तपाईँको सम्मानको लागि म दुईटा दृष्टान्त दिन चाहन्छु। एउटा अल ट्रेड।
नाम कसैले सुन्नु भएको छ? सुन्ने जति हात उठाउनुहोस् त। अल्फ्रेड नोबेल, जसले विश्वमा नोबेल शान्ति पुरस्कार स्थापना गर्ने काम गरे। शिवजी, हजुरले पनि ध्यान गरेर सुन्नु होला, हामीलाई पनि काम लाग्छ। गुरुजी एकछिन हल्ला नगर्नु। अल्फ्रेड नोबेल, पछाडि पनि हल्ला नगर्नु प्लिज। नाम सुन्ने जति एकपटक हात उठाउनुहोस् त। मैले यो दृष्टान्त चाहिँ सम्मानित व्यक्तित्व कुलमान घिसिङको सम्मानका लागि व्यक्त गर्दैछु। अल्फ्रेड नोबेलले जीवनमा आफ्नो अबिच्युरी आफैले पढेको, अबिच्युरी भनेको चाहिँ पत्रिकामा, हाम्रो यहाँ पत्रकार मेरो चाहिँ मित्र शिवजी लगायतका साथीहरू हुनुहुन्छ, पत्रिकामा आफ्नो मृत्युको खबर सबभन्दा पहिला र विश्वमा सबभन्दा पहिले र सम्भवतः अन्तिम पटक आफ्नो मृत्युको खबर आफै पढ्ने अल्फ्रेड नोबेल हो। ध्यान गरेर सुन्नुहोला। उनी त्योभन्दा अगाडि डाइनामाइटका व्यापारी थिए। मान्यज्यूहरूलाई पनि काम लाग्छ। डाइनामाइट भनेको चाहिँ विस्फोटक पदार्थ उत्पादन गर्ने फ्याक्ट्रीको मालिक, जसको नाम थियो अल्फ्रेड नोबेल। त्यही अल्फ्रेड नोबेलको भाइको नाम हो अल्बर्ट नोबेल। अल्बर्ट नोबेल गाडी दुर्घटना परिकन एक दिन उनको मृत्युवरण भयो। तर मृत्युवरण त भयो, तर सनसनी कस्तो मचियो भने त्यो बेलामा फेसबुक थिएन, सामाजिक सञ्जाल थिएन, थाहा हुने कुरा भएन। पत्रकारहरूलाई मिसलिडिङ यानि कि गलत समाचार कस्तो भएछ भन्दाखेरि अल्फ्रेड नोबेल मर्यो भन्ने चाहिँ समाचार सम्प्रेषण भएछ। त्यही बेलामा पत्रिकाको हेडिङमा भोलिपल्ट अल्बर्ट नोबेल मरेको चाहिँ भोलिपल्ट के भनेर छापियो भने the death of the silent killer, the death of the silent killer. बिस्तारै बिस्तारै समाजलाई ध्वस्त बनाउने व्यक्तिको मृत्यु भनेर पढ्दै गएको त पत्रिका हातमा लिएर भोलिपल्ट यसो हेरेको त अल्फ्रेड नोबेलले आफ्नो मृत्युको खबर सबभन्दा पहिला आफैले पढे, संसारमा सबभन्दा पहिला उनले पढे। सम्भवतः आफ्नो मृत्युको बारेमा पत्रिकामा पढ्ने उनी नै अन्तिम व्यक्ति हुन्छन् भन्ने लागेको छ। त्यसपछि उनले जीवन बदले, कुलमान सर, त्यसपछि उनले जीवन बदले। त्यही भएर हेर्नुहोस्, जीवनमा लक्ष्य बदल्ने होइन, बाटो बदल्ने। सफल हुने व्यक्तिले लक्ष्य बदल्ने होइन, बाटो बदल्ने हो। आध्यात्मिक जनले पनि लक्ष्य बदल्ने होइन, लक्ष्य आनन्द हो, परमात्मा हो। मार्ग बदल्ने, ज्ञान मार्गबाट भएन भने भक्ति मार्ग, त्यो बाटो भएन भने तपस्याको मार्ग, त्यो बाटो भएन भने साधनाको मार्ग, त्यो बाटो भएन भने तन्त्र साधनाको मार्ग, योग मार्ग, विभिन्न मार्गहरू छन्। त्यसै गरी सफलताका लागि लक्ष्य भनेको सफलता हो, त्यो प्राप्तिका लागि लक्ष्य भनेको आनन्द हो। त्यो प्राप्तिका लागि आनन्द बदल्ने होइन, लक्ष्य बदल्ने होइन, बाटो बदल्ने, मार्ग बदल्ने। त्यसैले उनले त्यही दिनबाट घोषणा गरे, आजबाट समाजले मलाई साइलेन्ट किलर यानि कि समाजका जनमानस ध्वस्त बनाउने भनेर मेरो परिचय बुझेका छन् भने आजबाट म समाज बनाउने बन्छु, म समाज ध्वस्त होइन, समाजमा शान्ति स्थापना गर्छु भनेर आफ्नो जीवनभर कमाएको सम्पत्ति सम्पूर्ण परिवारलाई बाँडिदिएर बाँकी सम्पत्ति लिएर उनले नोबल शान्ति पुरस्कार स्थापना गरे त्यही दिनबाट। त्यही भएर जीवनमा सङ्कट आउँछ कुलमान सर, तपाईँको जीवनमा पनि आएको होला या आउँदै होला। आफ्नो लक्ष्यलाई बदल्ने काम नगर्नुहोस्, मार्गलाई बदल्ने हो। यो चाहिँ मैले अल्फ्रेड नोबेलबाट सिकेको ज्ञान हो। पहिले उनको नाममा स्थापित नोबेल शान्ति पुरस्कार विश्वमा अद्भुत भएको छ। अहिले हरेक विधामा शान्ति पुरस्कार अहिले हेर्नुहोस्, कुनै त्यत्तिकै मर्या भए डायनामाइटको व्यापारी भएर त्योभन्दा अलिक बढी पैसा कमाएर मर्थे। त्यही भएर जीवनमा जसले दिन्छ नि त्यसलाई समाजले दिन्छ, जसले लिन्छ मात्रै समाजले दिँदैन। यस्तै एउटा सानो अर्को 2 मिनटको दृष्टान्त सुनाएर हजुरको सम्मानका लागि अनि हजुरको कुरा सुन्छु। नेपालभन्दा उत्तरमा टिबेट भन्ने एउटा देश, अहिले त चाइनाको चाहिँ भूभाग हो, पहिले टिबेट स्वायत्त देश थियो, अहिले स्वशासित क्षेत्रको चाइनाको। तिब्बतमा जाडो महिनामा सिरोटो चल्छ। सिरोटो भनेको अत्यन्त चिसो हावा। एकपटक हिउँ परिरहेको बेलामा दुईटा साथीहरू त्यो हिमालको सिरेटोमा यात्रा गरिरहेका रहेछन्। कसलाई पनि काम लाग्छ क्या? यात्रा गरिरहेको बेलामा बिच बाटोमा यात्रा गर्दै गर्दै सिरोटोले अत्यन्त हात कठाङ्ग्रियो, शरीर अत्यन्त कमजोर भयो, पीडा बाधा भयो। यात्रा गरिरहेको बेलामा अलि अगाडि बढेको एउटा व्यक्ति अर्धचेत अवस्थामा लडिरहेको रहेछ, बेहोस अवस्थामा भुइँमा पल्टिरहेको रहेछ। त्यो मध्येमा एउटा साथीले के भन्यो, कुलमान सर भने, यसलाई उचालेर घरसम्म पुर्याउन, त्यसलाई सहयोग गरौँ न भनेर भन्यो एउटाले। अर्कोले भन्यो, के को उचाल्नु, आफैलाई कसले उचालोस्, म त सक्दिनँ, मलाई यहाँ कठाङ्ग्रिएर कति गाह्रो भइरहेछ, यो काम मबाट हुन सक्दैन, गर्ने भए तिमी गर भनेर जसले अरूलाई सेवा गर्ने भाव राखेन त्यो एक्लै यात्रामा गइरह्यो। जसले अरूलाई सेवा गर्छु भन्ने भावना पहिलो व्यक्तिले चाहिँ सोच्यो, मलाई जस्तै पीडा, यसलाई पनि चिसो लागेर रहेछ, यसलाई म बोक्छु भन्ने सोच्यो र त्यो व्यक्तिले बोक्यो, काँधमा बोक्यो। जसले काँधमा बोकेको थियो, हामीलाई थाहा छ घर्षणबाट ताप उत्पन्न हुन्छ। त्यो पहिलो व्यक्तिले बोकेको घर्षणले गर्दा त्यो बेहोस भएर लडेको व्यक्तिमा ताप उत्पन्न भइसकेपछि जुरुक्क उठ्यो। त्यसपछि जुन व्यक्तिले स्वार्थ सिद्ध भावबाट त्यसलाई म बोक्दिनँ, बोक्न सक्दिनँ भनेर यात्रामा गइरहेको थियो, ऊ एक्लै पर्यो, चिसो लागेर ऊ भुइँमा पल्टिएर मरिरहेको रहेछ अलि अगाडि। त्यही भएर जसले अरूलाई दिन्छ, कुलमान सर, त्यही भएर जसले अरूलाई दिन्छ, जसले अरूलाई दिन्छ नि त्यसलाई भगवान्ले दिन्छ। उसले बोकेको थियो, अरूलाई घर्षण दियो, अनि त्यो बेहोस भएर लडेको व्यक्ति पनि उठेर ऊर्जा भएर फेरि पुनर्जीवित भएर अगाडि बढ्यो। जसले अरूलाई दिने चाहना गरेन, एकल काटे भयो, एक्लै यात्रा गर्न खोज्यो, स्वार्थ सिद्ध भावले हिँड्यो, त्यो बिचमा गएर मरिरह्यो। त्यही भएर अरूलाई दिने काम गरौँ। जसले दिन्छ हाम्रो दर्शनले त्यसलाई देवता भनेको छ। साँच्चीकै तपाईँले समाजलाई केही दिनुभएको छ, यो मानेमा तपाईँ देवता हो। त्यही भएर हाम्रो दर्शनले यति देवता भनेको छ। जसले दिन्छ त्यो देवता। जसले सूर्यले ताप दिन्छ हामीलाई, हामीलाई शरीरमा चाहिने भिटामिन डी, भिटामिन डीको कमी भएर कति मान्छे अहिले भिटामिन डीको क्याप्सुल खाइरहेका छन्। त्यही भएर सूर्यले हामीलाई ताप दिन्छ, प्रकाश दिन्छ, रात दिन्छ, भिटामिन दिन्छ। सूर्य हाम्रो देवता हो। त्यही भएर हामी सूर्यलाई आकृष्णेन रजसा वर्तमानो निवश्येन व्रतं व्रतञ्च हिरण्येन सविता रतिन देवजाति भुवनानि पश्यन्न, सूर्यलाई पूजा गर्छौँ। चन्द्रमाले शीतलता दिन्छ, मनसँग सम्बन्धित चन्द्रमा मनलाई शान्त गराउँछ, चन्द्रमालाई देवता भन्छौँ हामी। अग्निलाई पूजा गर्छौँ हामी, अग्नि वैश्वानराय स्वाहा, अग्नि देवता हो हाम्रो। वायु देवता हो हाम्रो, हावा नभइकन कोही बाँच्न सक्दैन, वायु पूजा गर्छौँ हामी। भूमि पूजा गर्छौँ हामी, हामी जमिनको पूजा गर्छौँ, भूमि पूजा गर्छौँ, हामी कागको पूजा गर्छौँ, हामी नागको पूजा गर्छौँ, हामी गाईको पूजा गर्छौँ, हामी भाइको पूजा गर्छौँ। हामी भन्दा संसारमा ठुलो देवता को छ? तपाईँ देवता हो, नेपाली जन सबै देवता हो। हामीसँग दिने कुरा धेरै छन्, भले हामीसँग दिने कुरा डलर नहोला कुलमानजी, तर हामीसँग विचार छ। यो भूमिमा वेदले योगको विज्ञान दियो, यो भूमिमा बुद्धले ध्यानको विज्ञान दिए। विश्वमा अहिले विश्वको 194 वटा देशमा योग र ध्यानको अध्ययन अध्यापन हुन्छ। यो कहाँबाट उत्पन्न भयो भन्दा यो यही नेपालबाट उत्पन्न भयो। त्यही भएर विश्वको ज्ञानको जननी भनेको नेपाल भूमि हो, विश्वको योगको जननी नेपाल भूमि हो, विश्वको ध्यानको जननी भनेको यो नेपाल भूमि हो। त्यसैले नेपाल भूमिमा जन्मने हामी सबै देवता, त्यस मानेमा पनि तपाईँ त महादेवता। यो कर्मलाई अगाडि बढाउने काम गर्नुहोस्। तपाईँको सम्मानका लागि मैले छोटो दृष्टान्त पेश गरेँ। त्यसैले हामीले हाम्रा जीवनमा सबै अवयवलाई देवतासँग जोडेका छौँ। हामी सबै विषयलाई हामी ब्रह्मसँग जोड्छौँ, हामी सबै विषयलाई हामी ईश्वरसँग जोड्छौँ। तपाईँ पनि देवता बन्ने कोसिस गर्नुहोस्। अरूलाई केही दिन नसके पनि मुस्कान दिनुहोस्, प्रेम दिनुहोस्, करुणा दिनुहोस्, प्रशंसा दिनुहोस्। अरूको विषयमा राम्रा कुराहरू भन्ने काम गर्नुहोस्। नराम्रा कुरा सुन्नु छ भने आजबाट कान बन्द गर्नुहोस्। यति नै म निवेदन गर्दै।